को चाहिँ त्यतिकै बसेको छ? म पनि त भित्र कामै त गरिरहेको छु, खाना पकाउनु पर्ने अब मेरो पनि।
लुगा पनि मान्छे कहाँबाट आएर कसो गरेर लुगा पनि फुकालेको छैन गरेको।
हो कि होइन भन त आयुष? मामु चाहिँ भित्र काम गरेको छु कि छुइनँ? अनि मामु भित्र काम गर्दैछ, रुबीसँग बोलेर सकिँदैन साथी, जे भन खालि मलाई मात्रै मै काम गर्ने पैसा मैले काम गर्ने, म त कति नै बसिराखेँ जस्तो हौ। म यहाँ लुगा फेर्न नभएर भर्खर गएर माथि गएर लुगा फेरेर आएको। काम त सबैजना गरिरहेको थियो। मुवाले पनि त उता आरीमा त्यत्रो सामान उठाइदिएर जानुभयो। मुवाले उठाउनु भएन त, मुवाले चाहिँ काम गर्नुहुन्न त? बोलिहाल्नु त प्याच्चै काम नगरे त मामै मिल्दैन कि भनेर। अचम्म, लु बसिराख्नु, माथि गएर जानु ओछ्यानमा, म उही ल्याइदिन्छु चिया भात, मुवालाई पठाइदिन्छु म। मुवा, तपाईँको छोरीलाई काम धेरै भएर उहाँ खाटमा राख्नु अनि चिया सिया भात सात सबै उतै लगिदिनुपर्छ। काम नगरी माम मिल्दैन अरे। कस्तो बोलेको त हौ, अनि काम नगरी माम मिल्दैन अरे। म पनि भित्र कामै त गर्दैछु, म पनि भित्र कामै गर्दैछु। भात मैले पनि त भात नपकाए त खानुहुन्न होला नि त। अनि के जस्तो गर्नु, कुकुर बिरालो जस्तो तपाईँको छोरी नै बाजेको बाजे गर्नुहुन्छ जतिखेर मसँग। कहाँ गयो ठेकुवा? ल चढोस् पहिला।
दराज आयो,
नठेल्न दे,
दराज आयो।
उठाउन अलिकति।
अब यहाँनिर चाहिँ टक्कसँगले ऊ बलुवा लाग्छ। के अरे?
होइन, उता भनेको हौ।
ल ल, ठोकिन चाहिँ नठोकिएछ है यहाँ कहीँ पनि।
पछाडि सर्दा ठोकिएको कि त्यस्तो आँखा नदेखी नहेरी हिँडेको अरे कि।
ए तिमीहरू दुइटालाई अहिले म लगेर टोइलेटमा थुनिदिन्छु। Down down.
मेरो दराज आयो अब।
अर्को चाहिँ गाह्रो पर्यो आम्मामा।
यस्तो दामी दराज छ है, यो स्टिकर सबै उकाएपछि यस्तो दामी हुन्छ।
हो?
यो अझै पुस्नु पर्ने रहेछ, कोलिङ ल्याएर टक्कसँगले टलक्क टल्काएर र पुस्छु।
हो। ल आए भाइ आए।
मेरो लुगा चडक्क पारेर चाबी लाएर राख्छु।
लु लु, त त त त त खिच्दै गर्दा
उफ्रिन यहाँ ला हो, छिर्दैन है क्या,
उचाल्नै पर्ने हो।
पुरै उचाल्नु पर्ने रहेछ कि कोल्टे पार्नु पर्ने रहेछ।
दाइ सक्नुहुन्छ कि गल्नु भयो?
उचाल उचाल, आइज रुबी पनि आइज।
रुबी ओ ठेल्नु।
एकछिन एकछिन एकछिन, ऐ झन्डै हात चाहिँ पो। राम राम राम।
आन्टी छोडिदिनु। ला ला उहाँ भेटो भेटो।
भेटेको पनि white
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज नयाँ भ्लगमा। सो आज चाहिँ म रुमबाट भ्लग स्टार्ट गर्दैछु। भर्खर आइपुगेको म पनि यो ड्राइभिङ सिकेर, अनि हाम्रो चाहिँ दराज आज फाइनली रेडी भइसक्यो। अनि यहाँ माथि सेट गर्न आँटेको नि त आज, यहाँ माथि सेट गर्न आँटेको।
हरि दाइ,
अनि यहाँ माथि सेट गर्नुको लागि अब यो सबै दराजको लुगाहरू निकाल्नु पर्यो, खाली गर्नु पर्यो। अनि यो दराजलाई उता सारेर अनि उता मुनिको दराजलाई अनि यहाँ लाउनु पर्छ। भाइ यो हेर्नु न, यो यस्तो धराप भएको छ यो
त्यो पनि गर्दै जाऊ है।
ए
पर्दाको डन्ठी, यसलाई चाहिँ अहिले मजाले अड्काइदिनु ल।
त्यो अस्ति भाइले नै भाँचेको हो, थाहा छ?
नफेरि अलिकति यहाँ भूकम्प आयो भने त
बाँचेको होइन,
निस्केको।
गइहाल्छ त्यो त। अनि त्यहाँको काठी निक्लेको छ यहाँ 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 सम्बन्ध मोबाइल।
अहिले नचलाउ, अहिले नचलाउ, अहिले अहिले अहिले।
म लुगाहरू निकाल्छु।
ल साथीहरू, आज यो दराज चाहिँ अब यतापट्टि राख्ने, अनि उहाँ थन्काउने होइन, उहाँ पनि त्यो कोठालाई पनि बनाउनु छ, त्यो कोठा पनि बनाउनु छ।
अब यो दराजलाई चाहिँ हामी यतापट्टि पल्लो कोठामा लाने, अनि उहाँ लगेर यसलाई थन्क्याउने बनाउनु छ होइन, त्यहाँनिर राख्ने दराज,
अनि यहाँनिर चाहिँ अब यो हाम्रो चाहिँ अस्ति यहाँ भाइ यहाँ चढेको थियो, यहाँबाट यहाँ लेख्दाखेरि यो यस्तो भयो, यो पनि अहिले भाइले बनाइदिइहाल्नुहुन्छ। अनि त्यहाँबाट अनि
उता लगेर दराज राख्ने होइन। अनि राखिसकेर त्यहाँनिर अब लुगाहरू मिलाएर राख्ने।
यहाँको लुगाहरू हेर्नु न, थोरै लुगाहरू हेर्नु न, थोरै छैन, आमामामामा, लुगा सबै गिफ्ट आएको लुगा है यो सबै,
त्यो त वाल यो पुरै घरभरि भित्ताभरि नै कलर नगऱ्यो भने वाल पेपरले पनि
यो सबै गिफ्ट आएको लुगाहरू हेर्नुहोस् कति छन् गिफ्ट आएको लुगा। यो त अझै कम, अहिले त झन् यो त कम हो होइन,
होइन, यस्तो हेर्नु न कस्तो दामी देखेको।
उहाँ झोलामा थन्क्याएको छु
झोलामा थोरै छैन यो। त्यही भएर यो गिफ्ट आएको लुगालाई नै हामीले बचाउनको लागि भए पनि, सदुपयोग गर्नको लागि भए पनि अनि हामीले दराज बनाएको।
सब प्रयोग गर्नलाई।
अब यो दराज चाहिँ अब यो पुरानो दराज भएको थियो, अनि यसलाई चाहिँ अब यतापट्टि राखेर अनि यो कोठालाई पनि राम्रो बनाउनु छ।
चारचोटि पाँचचोटि धोइसक्यो, यो लुगा पनि निकाल्दै थुपार्दै निकाल्दै थुपार्दै गरेको
अन्त अनि
तपाईँले मिलाउनु एक दिनै लाग्छ हेर्दै गर्नु।
लाग्छ नि।
होइन, नयाँ दराज हुँदा त एक दिन के 2 घन्टा 3 घन्टा लागे पनि रहर लाग्छ नि त।
अब राति राति यसो भ्याएको बेलामा होइन यसो मिलाउने बस्ने।
अन्त अनि यहाँ मेरो कम्प्युटर, मेरो गेमिङ रुम, चट्टसँगले यहाँ गेम खेल्ने हो। यहाँनिर अब हिजो अस्ति भर्खर यहाँ माउस पनि लिएर आएँ।
गर्मीको
अनि त्यसरी यहाँ आरजिबी।
लुगालाई एक हालिदिने, जाडोको लुगालाई एक हालिदिने,
अनि तिमीले एक त तिमीले देखेको छैनौ भाइ, खतरा चिज म देखाइदिउँ, हेर्छौ?
के दाइ आरजिबी लाइट
साडीहरू ह्याङ्गरमा झुन्ड्याउने,
आरजिबी लाइट यहाँ बल्छ, खतरा, मैले हालेको छु त।
हो र?
मुनिको हौ।
पख ल यहाँ हेर है, यहाँनिर यस्तो गरेपछि अब हेर ऊ पछाडि
पछाडि कहाँ के को लाग्नु भयो?
जुगाड।
ए
जुगाड।
त्यो पनि म दराजबाट अनलाइनमा अर्डर गर्नुभएको।
होइन, यो अलिक पछि नि बनाउँदाखेरि नै यो लाइटलाई अलिक व्यवस्थित तरिकाले
होइन, यो लाग्ने नै त्यहाँ हो, अर्को लाइट ल्याउनुपर्छ। यो त छोटो लाइट हो नि त, यो त यो एल मात्र हो नि त।
छोटो लाइट हो, यसलाई अझै ल्याउनुपर्छ।
राम्रो देख्यो नि भाइ यति लाउँदा नि।
ब्याकग्राउन्ड दामी देख्यो।
अनि अब फेरि यहाँ कस्तो हुन्छ भने यो चाहिँ भनेको अब ए देखियो नि त कस्तो दामी होइन। यति गरेपछि गेमिङ रुम पनि भयो टक्कसँगले यहाँ बसेर, अब माथि बाले पनि भयो, जताबाट बाले पनि। अब यहाँ क्यामेरा, यहाँ योभन्दा पनि ठुलो क्यामेरा ल्याउन बाँकी नै छ अब।
भयो।
अनि चट्टसँगले अब यो चाहिँ मेरो कम्प्युटर दामी, मेरो गेमिङ कम्प्युटर।
अब भइसक्यो। यो पर्दा लाग्छ
अब म चाहिँ यहाँनिर गेम खेल्ने हो। यहाँ आएर माउस ऊ
माउस रफ्तार
यहाँनिर चाहिँ चट्टसँगले राम्रो भइरहेछ। अब यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर सार्नुपर्ने।
अब यसलाई यस्तो बोकेर सर्लक्क अब दाईहरूले ठेल्नुहुन्छ अब हामीले।
अनि तिमीलाई त दराज मन परेन अरे त बहिनी, कारण के होलु भन त? यहाँ
के भनौँ भन, अब भनेपछि रिसाउँछन् मान्छेहरू, भन्न गाह्रो।
मान्छेहरू चाहिँ को रिसाउँछ, म त रिसाउँदिनँ भन न।
अब अस्ति तपाईँले चोइस गरेको त्यो राम्रो थियो, त्यो बनाउँदा हुन्थ्यो, आखिरमा बनाउने नै थियो, राम्रो खाले बनाउनु पर्थ्यो।
भनेपछि तिमीलाई चाहिँ मन परेन यति पनि?
अब मलाई मन पर्यो, अब जसको रुम हो अब त्यसलाई मन पर्यो भने अब के भन्न सक्नुहुन्छ। अब मलाई मन परेन, तपाईँले चोइस गरेको मन परेको थियो क्या अस्ति।
भनेपछि तिमीलाई त अह उयो अहिले अब अहिले जस यति चाहिँ अब बहिनीले सघाउन आयो नि त्यसमै खुसी लागेको छ। ल ठिकै छ, अब बहिनी यो बोक्नुपर्छ अब तिमी र म मिलेर।
अनि के काम भनेको चाहिँ म एक्लै गर्नुपर्छ र उसले चाहिँ गर्नु हुँदैन र सघाउनु यो त काम पो हो त, घरको सघाउन आयो भने सघाउन छिमेकी पो आउनु त, घरको काम हो, गर्नु त सकिहालिन्छ नि जसले पनि होइन भाइ?
अनि यो बोकेर हँ के अरे
घरको काममा सघाएको होइन, ऊ भाइहरूले सघाएको
हो, भाइहरूले पनि यो दुइटाको झगडा देखेर भाइहरू पनि वाक्क लागिसक्यो होला है, होइन?
अब मेरो रुम हो, मलाई चाहिएको दराज हो, मन परोस् कि नपरोस्, मलाई मन पऱ्यो भएन।
आउनु त हरिदाई।
अन्त यहाँ हाम्रो दाई पल्लेवान दाई, म त एक्लै भए फ्यालिदिन्छु यो दराज भन्नुहुन्छ हाम्रो दाजुले। ल ल ल ल म ठोक्यो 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 ठोक्यो,
कताबाट यताबाट हामीले सघाउनुपर्छ, पर्दैन। बिस्तारै बिस्तारै बिस्तारै
दाइ यो अहिले यो हात त
हात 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 हो त्यो झन्डै झन्डै झन्डै, बिस्तारै बिस्तारै बिस्तारै।
छोडिदिन्छु।
अब दराज चाहिँ
यो दैलो बनाइदिने भनेको छ सुरजले, चाबी लगाएर चाबी लाउने।
खै सक्छौ भाइ? ए यसरी यहाँ कोठामा, यताको यो कोठा पनि अब हाम्रो। ल के अरे दाइ एकचोटि बोल्नु त फेरि।
ल म उचालिदिन्छु नि त, यहाँ
होइन होइन, छोडिदिनु
ए
म
छोडिदिनु
नगर न।
उचालिदिन्छु हो।
छोडिदिनु, छोड्नु नि।
किन
यो यहाँ पक्रिनु नि,
यहाँ दाइलाई
बाठो बनेर जानु उहाँ दाईहरू गर्दाखेरि अचम्म अहिले फुट्यो भने,
यहाँ यहाँ। हो,
दाइहरूलाई बोक्न गरौँ भयो भनेर सघाउन आँटेको म बाटो भएर यहाँ गएको हो,
अहिले फुट्यो भने अनि त्यो रुमको दिनु
उठ्दैन।
ए तिमीहरू दुइटा चाहिँ बाँध्न छोड न है, बाजेको बाजे नगर त। तिमीहरू दुइटालाई अहिले यहाँ काम गरेको बेला यहाँ म दुइटालाई कुट्छु अहिले म कतिखेर होइन।
म यहाँ दाइलाई सघाउन जाँदैछु, किन बाटो भएर जानु होला अरे। भयो भयो,
ठिक छ ठिक छ ठिक छ, ल ल ल। साथीहरू हाम्रो चाहिँ यहाँनिर दराज आयो, आयो अब दराज, दराज आयो,
छोड्नु त, नठेल्नु न,
दराज आयो।
उठाउन अलिकति हो।
अब यहाँनिर चाहिँ टक्कसँगले ऊ बलुवा लाग्छ। के अरे?
होइन, उता भनेको हौ।
ल ल ठोकिन चाहिँ नठोकिएछ है यहाँ कहीँ पनि।
पछाडि सर्दा ठोकिएको कि कस्तो आँखा नदेखि नहेरी हिँडेको अरे कि।
ए तिमीहरू दुइटालाई अहिले म लगेर टोइलेटमा थुनिदिन्छु। डाउन डाउन त चेप्टी लिस है कान्छी।
सिधै जाऊ भित्र।
अनि लु उल्टो लाने,
अँ हुन्छ, उताबाट उता घुम्दा नि हुन्छ।
ल यहाँबाट यता जाने, हामी चाहिँ यता जान्छौँ।
अँ उतै जाँदा नि
यहाँनिर हेर्न सक्नुहुन्छ। ए त्यो पर्दा हटाऊ।
पर हटाइदिनु।
ल यहाँनिर चाहिँ टक्कसँगले अब यहाँ दराज बस्छ। यहाँनिर चाहिँ अब आज चाहिँ हाम्रो दराज बस्ने दिन दामी। ल बब्बाल भयो। अब यो दराज चाहिँ यस्तो मजा, यो एसएमपिएस के भन्दो रहेछ दराजलाई पनि
फाइनल्ली साथीहरू मेरो दराज आयो। अब
अर्को चाहिँ गाह्रो पऱ्यो भन्नु।
यस्तो दामी दराज छ है, यो स्टिकर सबै उकाएपछि यस्तो दामी हुन्छ।
हो?
यो अझै पुस्नु पर्ने रहेछ, कोलिङ ल्याएर टक्कसँगले टलक्क टल्काएर र पुस्छु।
हो। ल आए भाइ आए।
मेरो लुगा चडक्क पारेर चाबी लाएर राख्छु।
लु लु त त त त त खिच्दै गर्दा म दराज सघाउँछु, म ल्याउन म लु दराजको बारेमा भन्दै गर, चुप लागेर बस्नु अहिले चाहिँ।
जानुस् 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 जानुस्। ल साथीहरू अब हाम्रो
ल्याएको भए हुन्छ नि,
आउँदैन होला हौ दाइ।
के गरेर चारो एक्सन नगराउने, दराज ल्याउँदै हुन्छ किन गराएको?
यी जोडेको भए हुन्छ नि।
तिमीलाई त्यो दिक्क लाउँछ भनेर थुनिदिएको, उहाँनिर ल्याउँदै हुनुहुन्छ अब।
तिमीलाई पनि मन पऱ्यो नि दराज, मलाई पनि
सो साथीहरू हेर्नु उहाँनिर। माताजी कस्तो छ, ठिक छ?
राम्रो छ नि।
अब राखेपछि राम्रो देखिन्छ नि भित्र
राम्रै छ, ठिकै
छैन छैन,
खासै राम्रो छैन।
होइन? त्यो जलेर पतपत भएको मान्छेलाई मनपर्छ त मुवा।
चुप लागेर यहाँ भिडियो खिच्न त्यहाँ
खिचिरहेको छु त नि तपाईँको भिडियो, के साह्रो हौ। ए सघाउन जानुभएको अरे, झन् जोखानातिर बस्दै हुन्छ।
हो त्यसरी।
होइन, त्यताबाट होइन, अगाडिबाट।
यतैबाट लु लु लु, मेरो हात पर पर्दैन नि त, त्यही
अँ दुईजनाले हो त्यसरी। आइज
उता फर्केर क्या।
भएर
ल, बिस्तारै चढ,
बिस्तारै बिस्तारै हामी दुईको एकै हो है।
राम राम भन्दै चढ। जय श्री राम।
आइसे आइसे ओइ बिस्तारै
जय बजरङ्ग बली।
कत्रो हल्ला।
जय बजरङ बली।
बिस्तारै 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 बिस्तारै।
मार न।
ए, कस्तो चार्ली नउफ्रिन यहाँ।
यो ढोका पुरा ठेलौँ,
ला हो, छिर्दैन है क्या?
उचाल्नै पर्ने भयो।
ठेल्नुपर्छ पुरा।
पुरै उचाल्नु पर्ने रहेछ कि कोल्टे पार्नु पर्ने रहेछ?
दाइ सक्नुहुन्छ कि गर्नुभयो?
उचाल उचाल, आइज रुबी पनि आइज।
रुबी
ठेल्नु।
ल
आउँदैन, तान्नुपर्छ उतैबाट।
एकछिन एकछिन एकछिन, ऐ झन्डै हात चाहिँ पो।
ल ल ल ल
आन्टी छोडिदिनु।
राम राम राम,
यहाँ पकड।
ला ला उहाँ भेटो भेटो।
कहाँ त्यति सजिलो।
त्यहाँ राख सुरज, राख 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 राख।
ल।
अँ
समातेको राख्नु खुट्टा।
छोडो त, खुट्टा खुट्टा खुट्टा।
त्यो छोड्नु त म छोड्नु त भाइ, यसलाई बनाउनु ल,
ल ल ल, होइन,
के पछाडि आउनु?
यसलाई बनाउनु ल।
यहीँ राख न एकछिन।
खुट्टा जोगाउनु है, खुट्टा जोगाउनु।
छोड्नु त, छोड्नु न म।
चारु आन्टी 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 छोडिदिनु त।
यहाँ साथीहरू कति कति गाह्रो छ दराज ल्याउनलाई, यति गाह्रो छ के भन्नु र। तर उतापट्टिको भागमा जोडिन्छ नि अर्को दराज।
जोडिन्छ,
अँ जोडिन्छ,
अँ है,
देखिँदैन।
जोडिन्छ क्या त्यो।
आम्मामा, ढाड दुखेको।
त्यतापट्टि जोडिँदैन,
हरिदाई माथि आउने, म पछाडि जान्छु।
अनि यत्रो भारी छ अनि सानो भारी छ त,
यो यतापट्टि जोडिन्छ, यो उतापट्टि मात्रै जोडिन्छ, यता
होइन कि
म यहाँ चेपिरहेको छु।
जोडिँदैन।
यतै जोडिन्छ हौ।
भारी छ नि हौ। त्यति जोडिने, उतापट्टि जोडिने हो, भित्रपट्टि होइन उतापट्टि।
हल्का तान ल,
एकैछिन यता यता होइन नि कान्छी, ए अँ यतै
लु लु बिस्तारै बिस्तारै,
बिस्तारै बिस्तारै बिस्तारै
सिधा सिधा सिधा।
उता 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 उता।
सिधै जानु, उता भित्र जानु, भित्र भित्र
यो
लु कहाँ कहाँ के के
एकछिन एकछिन एकछिन,
कता कता ठोकिँदैछ है, बिस्तारै गर्नु।
छोड त।
तल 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 तल।
तर त्यति ठोकेर त केही हुँदैन, सिधै जानु नि, बगेको जस्तै हुन्छ,
यसलाई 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 यसलाई
जाँदैन यसरी।
जाँदैन।
यस्तो यस्तो घुमाउने बेला भयो।
ल ल ल, मान्छे तिमीहरू छोड न त्यहाँ
पल्टाउनुपर्छ।
हामीले यताबाट जानु,
पछाडि जा, होइन भित्र
यो यता फर्काउला, यता
केही भयो त्यहाँ भाइ?
कताबाट जाने हो सुरज?
छोड्नु त दाइ, उता निस्किनु त। अब यतादेखि जान्छ।
हो
अब म उता जान्छु भाइ।
यताबाट जान्छ है। हामी यता।
लु
ल यहाँनिर हेर्नु, अब बिस्तारै बिस्तारै गर्दै लाँदै हुनुहुन्छ। यहाँ लाँदा लाँदै दाइलाई चाहिँ चोट पनि लाग्यो अलिकति, मैले क्याप्चर गर्नु पाइनँ किनभने मैले भिडियो अफ गरेको थिएँ नि त।
क्याप्चर नगरेको किनभनेदेखि अब चोट लागेको कुराहरू अब हामीले कसरी देखाउनु?
अँ चोट लाग्यो कि अलिकति दाइलाई, किनकि यो ठाउँ हाम्रो अलिकति अप्ठ्यारो भयो नि त यता ल्याउनलाई, अनि त्यही भएर दाइलाई चोट लाग्यो। अब चोट लागेको गरेको तपाईँहरूलाई देखाउनु पनि मिल्दैन, त्यही भएर देखाइनँ पनि। यहाँनिर चाहिँ अब मिलाउँदै हुनुहुन्छ।
यस्तो गरौँ ल सुरज, यो यता सार त अलिकति।
यो उठाउँ।
सोचे भन्दा ठुलो दराज हो कि क्या भाइ?
अनि ठुलो भयो यो भयो भयो, यो आउँदैन अब।
दराज मजाको ठुलो बनाउनु भएको छ नि त दाइहरूले, मेहनत पनि कति दिन भयो नि त आज गर्नुभएको, मेहनत गर्नुभएको नि धेरै दिन भइसक्यो नि त। अनि यहाँ मिलाइदिँदै हुनुहुन्छ। अब
उठाउनु खुट्टा चाहिँ राख्ने त जान्छ नि।
अघि नसामा डङ्गै ठोकिहालेछ,
यता चाहिँ आउनु, यता यता चाहिँ आउनु, त्यता छोड न।
नसामा ठोकिएछ नि अघि।
उहाँ न मेरो कत्रो गर्नु ठोक्यो।
उचाल,
उचाल्नु सक्दैन,
अलिक यता तान्नुपर्छ हल्का।
अलिकति तान्नु त।
बिस्तारै बिस्तारै गर्नु है,
बिस्तारै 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 छोडिदिनु।
छोडिदिनु,
यहाँ ठोक्यो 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 तान्नु त, भित्तामा जान्छ फर्मेर।
पछाडि ठोकिएला।
छोड्नु।
छोड
बिस्तारै बिस्तारै गर्नु है दाजु, अघि घाउ दुख्छ फेरि।
यो चाहिँ भित्तामा आउँछ।
ड्रिल जोड न अहिले, छोड त्यो
यस्तै छ साथीहरू, अब के गर्नु, अब मेहनत गर्न गाह्रो छ भने जस्तो सजिलो हुँदैन।
गाह्रो छ नि हौ, कहाँ भने जस्तो सजिलो हुन्छ र।
फर्निचरको हो भने यो हल्का हुन्छ क्या।
अब यो चाहिँ फेरि कस्तो हुन्छ भने साथीहरू, यो घरमा बनाएर बनाउँदाखेरि यो चिजहरू भनेको भारी हुन्छ।
घरमा बनाएको भएर यो गरौँ पनि भयो।
अनि तपाईँले फर्निचरबाट चाहिँ यही अब हुन्छ नि त, पाइन्छ नि त 20,000, 25,000, 30,000, 45,000, 60,000को त्यो जुन ल्याउँछु नि त्यो चाहिँ हल्का हुन्छ।
त्यस्तो चाहिँ पातलो हुन्छ,
त्यो चाहिँ मैले पनि धेरै बुझेर धेरै स्टडी गरेर मैले घर बनाउनु लगाएको हो।
पलाइमा
त्यही भएर
के को कुन
अझ भित्तामा टसाएको भन्छ।
है जान्छ त्यहाँ भित्तामा अझै
जान्छ यहाँ जोडेपछि। के भयो दाजु?
ए लेभल मिलाउनु।
ए
ठ्याक्कैसँगले
ल म यो सेट भएपछि अनि देखाउँछु।
ल।
अब यहाँनिर चाहिँ ढोका लाउँदै हुनुहुन्छ है दाइहरूले। यहाँनिर एकजना समाउने एकजना लाउने, किनभने यहाँ ऐना छ नि त, यो ऐनालाई जोगाउनु पऱ्यो नि त, त्यही भएर यहाँ समाइराख्नु भएको छ। ऊ त्यसरी समाउँदै लाउँदै हुनुहुन्छ। के हो तपाईँको पारा?
ऐना हेरेको नि कालो अनुहार देखिन्छ देखिँदैन भनेर
राम्रो देखिँदो रहेछ त ऐनामा त अनुहार त टिलिकै भएछ त नि।
है। के राम्रो यहाँ मेरो घाउ भएर नि के टुलिका हुनु। यहाँ लाइट छ नि त, अब लाइट बालेपछि
माथि लाइट लाउने बनाएको छ। ल यही हो साथीहरू, यहाँ चाहिँ ऐना समातेर बसिरहनु भएको छ। अब यो ढोका लगाइसकेपछि मात्रै यहाँनिर मुनि घर छ, अनि मात्रै अलिक राम्रो देखिन्छ। माथि हुड पनि छ नि, फेरि हुड पनि लाउनु बाँकी छ।
नानी त्यहाँ के के छ नबस है, हेरेर बस।
हुडहरू सबै लगाइसकेपछि अनि चाहिँ यसको फिनिसिङ देखिन्छ। अब म खाजा बनाउनु जानु पऱ्यो यहाँ।
ल हेर्नु त।
यसरी टक्क अब यो फिनिसिङ भएपछि देखाउने हो अब।
ल साथीहरू, म चाहिँ अब माथि दराज मिलाउँदै हुनुहुन्छ, यहाँ तल आएँ। म चाहिँ तल किन आएँ भन्दा यहाँ चटपटे बनाउनु पऱ्यो, अब खाजासाजा दिनु पऱ्यो। अब हिजो पनि पास्ता खाएको, अस्तिको दिन चाउचाउको चाउमिन बनाएर खाएको। अब मैले त भ्लग बनाएको थिइनँ, चाउमिन खाएको दिन चाहिँ रुबीले भ्लग खिच्नु भएको थियो, मैले पास्ताको दिन चाहिँ खिचेँ। रुबीको भ्लगमा गएर हेर्न सक्नुहुन्छ। अब हाल्नुभएको छ भने है, नभए फेरि रिसले मेरो भिडियो काटेर आफ्नो आफ्नो मात्रै हाल्नुभयो भने पनि म जान्दिनँ। तर अब हाल्नुभएको छ भने चाहिँ उता छ मेरो चाउमिन बनाएको भिडियो चाहिँ। सो अब यहाँनिर म चटपटे बनाउँछु ओर्छु होइन, अनि बनाइसकेर अनि त्यस पछाडि अब खाजासाजा दिन्छु। आयुष आउन छोरो यहाँ भिडियो खिच्न, आऊ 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 छिटो।
आज त हावा के साह्रो चढेछ
आज कस्तो हावा छ है मुवा, चिसो न चिसो हावा चलेर।
नि त। अनि हेर्न यहाँ कस्तो पारेछ
त्यही त अनि आछु छु जाडो भएन?
भएको छैन।
कहाँ गएको तिमी छोरो? लु मोबाइल समाइदेऊ नि त ल। जाडो भयो भने लुगा लाउनु पर्दैन?
रुबीलाई सामान लगाउनु नि दिदी त
भयो। लुगा नलाएर हुन्छ होइन, यहाँ हाल्दै हुनुहुन्छ नि त मसलाहरू।
खै साबुनको बच्चा
साबुनको बट्टा त्यतै छ होला। लु हेर्नु साथीहरू, अब यस्तो दामी चटपटे बनाउने होइन। अब दराज मन नपर्ने मान्छेलाई त चटपटे पनि मन पर्दैन होला, मन पर्न त र पनि हेरौँ न ल। मुवा चटपटे मिठो हुन्छ कि हुँदैन? मैले बनाएको मिठो हुन्छ नि होइन? त्यही त भने।
कोक सोक केही आएन?
कोक किन कोक?
कस्तो मिठो हुन्छ चटपटेसँग, अझ कहिले ल्याउनुहुन्न?
कोक नखानु, धेरै कोक खानु राम्रो होइन।
कहिले लाउनु हुँदैन।
ल्याउनुहुन्छ।
अस्ति ल्याएर एक बोतल कोक सबैजनाले खाएको। सो फाइनली साथीहरू, अब चाहिँ हाम्रो दराज पनि बस्यो होइन।
त्यो चाहिन्छ होला म।
कति धेरै दिन लाग्यो, झन्डै लगभग हप्ता दिन जति त लाग्यो दराज बन्नुलाई पनि। अब दराज बनिसक्यो, अब राम्रो देखिन्छ। अब सबै सेट गरिसकेपछि, सबै अब त्यहाँनिर मिलाइसकेपछि
दराज सेट गर्दा चोट पनि लाग्यो।
चोट त अब लागिहाल्छ नि अलि, त्यो त नर्मल अरे भाइले भनेको, कति धेरै लाग्छ अरे त्यस्तो चोट त।
त्यो दाइलाई पनि लागेको छ अरे, अङ्कललाई पनि लागेको छ अरे।
आफैलाई लाग्यो।
आफैलाई नलागे पनि कि त्यो चोट भनेको अब दाइहरूलाई प्रायः जहिले जहीँ पनि काम गर्दाखेरि त्यस फर्निचरको काम गर्ने मान्छेहरूलाई जहिले पनि चोट चाहिँ जहीँ पनि लागेकै हुन्छ अरे क्या,
अँ अँ ए
त्यस्तो हुन्छ होइन। खासमा मैले त्यस्तो के भन्नु खोज्या हो। माताजीले यहाँ के झिक्दै हुनुहुन्छ? यो मैले सुटुनी ल्याएको साथीहरू भोलि खानुलाई। मलाई लास्टै मनपर्छ सुटुनी, कोही कोहीलाई त मिठो लाग्दैन, मलाई चाहिँ लास्टै मिठो लाग्छ। कसै कसैलाई पनि मिठो लाग्दैन होइन मुवा? मुवा
सबैलाई मिठो लाग्छ,
तपाईँ खान्छ सुटुनी?
खान्छु।
मनपर्छ? ए तपाईँलाई त मनपर्छ त, मैले तपाईँको नाम लिइनँ त। लु हेर्नु साथीहरू, अब यस्तो दामी हुन्छ चटपटे होइन।
धेरै पिरो नहाल्न, भरे खानाले माथि हालेर खानु नि।
छैन यति नै हो खोर्सानी, कलिलो न कलिलो छ यो, त्यो पिरोको त पिरो पनि आयो, सेन्ट पनि आएन,
यस्तो घाउ भएर छ मेरो मुखमा।
आम्मा म हेर चटपटे
कलिलो छ। ल भुजा यहाँ छ, भुजा हाल्छु, मसला हाल्छु, नुन हाल्छु, सुन हाल्छु, सबै थोक हाल्छु अनि रेडी गर्छु।
भुजा चाहिँ
रेडी भएपछि आउँछु ल, यहाँ घोलेपछि आउँछु।
Continue vlog.
होइन म गरिदिन्छु ले म लु ले
लु हेर्नु साथीहरू, मैले यहाँ सबै थोक हालेँ। के भिडियो खिचिदिनुहुन्छ? म एउटा हातले अप्ठ्यारो भयो नि त। लिनु।
त्यही भनेको मैले।
मुवाले बाहेक अरू कसले माया गर्छ र मुवा मलाई? मै रहेछु मुवाको छोरी। मुवा हिजो मैले तपाईँलाई मलाई बुहारी जस्तै गर्नुहुन्छ भने नि मेरी आमालाई।
हो त।
म बुहारी होइन ल, तपाईँको छोरी हो ल।
ल
ल मुवा। किन हाँस्नु भएको फेरि? उम्मा पनि गर्नु, हाँस्नु पनि, माया गर्दा पनि हाँस उठ्छ।
ल, अब मैले कसरी हाँसेँ होला? तँलाई के खिल्ली उडाए जस्तो लाग्यो?
अँ मैले चाहिँ माया गरेँ।
होइन नि,
ल गाइजहरू होइन, मुवालाई अप्ठ्यारो भएको थियो एउटै हात, अब मुवाको के भन्छ अर्को हात त्यस्तै छ नि, तपाईँहरूलाई थाहा छ, गर्नुभयो।
मुवा गल्नु भयो अरे हौ मोबाइल बोक्दा बोक्दै साथीहरू।
अनि त्यही भएर अनि मैले बनाइदिएको।
फेरि मोबाइल कति भारी छ नि, हातै गल्ने गरेको छ।
म जान्दिनँ।
अनि
हल्लिँदा त्यस्तो त्यस्तो हुन्छ कि मेरो हात। म धेरै खानु आएँ चटपटे, थोरै मात्रै
मोबाइल अप्ठ्यारो
यहाँ चटपटे बनिराख्दैछ।
घाउ भएको छ मुखमा। लु हेर्नु साथीहरू, मैले बनाएको चटपटे कस्तो छ यहाँनिर हेर्नु होला।
होइन यहाँ
यस्तो दामी चटपटे बनाएको छु मैले। अब यहाँ सबैभन्दा फर्स्टमा चाहिँ मुवालाई चाख्न दिँदैछु। यहाँ नुनहरू लाग्यो लागेन, अमिलो लाग्यो लागेन, के कस्तो भयो भनेर।
थोरै
अनि सो अब हेर्दै गर्नु होला साथीहरू, अब म सबैजनालाई खाजासाजा दिन्छु होइन। अनि यो खाइसकेपछि अनि फेरि चिया पनि पकाउनु छ, चिया पनि पकाउँछु ओर्छु। अब माथि खाजा पनि लिएर जान्छु। कस्तो छ? सबै ठिक छ? अमिलोहरू सबै ठिक छ? केही हाल्नु पर्दैन? तपाईँलाई त्यहीँ हालिदिन्छु अलिकति ल।
चर्को हल्का।
हल्का चर्को छ, अमिलो हालौँ? अमिलो हाल्दा हुन्छ?
अलिक चर्को भयो।
धेरै चर्को छ कि अलिअलि? मैले त्यस्तो धेरै नुन त हालिनँ त, अस्तिको जस्तै हालेको थिएँ हाल्नु त।
त्यो उसको ऊ हालिस् नि।
मसला चाउचाउको चाहिँ हालेको। अरू
सो गाइज, यहाँ चटपटे बनिराख्दैछ।
अब ठिक छ?
अब धेरै बोल्यो भने गाह्रो हुन्छ होइन। मेरो बिल्ला उडायो।
यहाँ अमिलो हाल्दै उता सोध्दैछु अब ठिक छ म नुन भन्दै थुक्क म पागल दिएकै छुइनँ। यहाँ अमिलो थपिकन उता सोधिरहेको छु म ठिक छ, यहाँ घोल्दैछु उता ठिक छ भनेर सोध्दैछु। भगवान् छ्या, मेरो पनि बुद्धिले काम गर्नु छोडिसक्यो साथीहरू, के भन्नु।
एउटा कहावत छ नि गाइज, एउटा के भन्छ यस्तो भएको थियो क्या, एउटा मान्छेले त्यो के भन्छ ऊ एउटा रिल्स मैले देखेको थिएँ कि, अनि नुन दिन्छ चाख्नलाई अनि लागेको हुँदैन
लु त खाइहाल्छ।
त्यस्तै भयो।
भन्छ होइन, चाख होइन, चाख कस्तो भएको
यहाँ घोल्छु, यहाँ घोल्छु उता सोध्छु।
अमिलो लाग्छ कि अब ठिक छ भन्छ।
छ भनेर, अब ठिक छ अनि अह भएको छैन अझै ढाला, अनि उसले बेचारा नुन एक डब्बा हाल्दैछु त्यही पनि नुन लागेदैन, त्यही भएको छ आज यहाँहरूले।
म त्यस्तै भएछु यहाँ मुवालाई नदिकन सोधेको सोधेँ अब ठिक छ, अब ठिक छ, अब ठिक छ, हाल्नु अलिकति ल खानु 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 त्यति।
धरो
अब सबैजनालाई यहाँ प्लेटमा हालेर माथि पनि लगिदिनु पर्यो। आयुष, आयुषको बाबा हुनुहुन्छ, दुईजना दाइ र भाइ पनि हुनुहुन्छ। आया हो। ल साथीहरू हेर्दै गर्नु, म माथि पुगेर देखाउँछु तपाईँलाई एकैचोटि। ल साथीहरू यहाँनिर माथि तिनजनालाई चटपटे, हाम्रो एकजना दाइ चाहिँ अलिक कम खानुहुन्छ कि चटपटे, त्यही भएर सानो प्लेटमा राखिदिएको। अस्ति पनि त्यति खानु भएन, चटपटे खासै मन पर्दैन भन्नुहुन्छ नि त, त्यही भएरै हाम्रो माताजी खाँदै हुनुहुन्छ। कस्तो छ मुवा?
मिठो छ,
मिठो छ? मिठो भयो?
मिठो छ कि तर मुखमा घाउ भयो
गाउँहरू पोलो नि। ल म यो माथि लगिदिन्छु, माथि पुऱ्याइदिएर आउनु पर्यो। माथि सबैजना हुनुहुन्छ माथि, त्यही भएर माथि नै लगेर दिनु पर्यो।
यहाँ दुईटा दुईटा भ्लगरहरू राख्नु गाह्रो हुन्छ कि।
उता अझै त्यो दराजको कति कामहरू सेट गर्नु छ। अनि हाम्रो पुरानो दराज चाहिँ यहाँ आएर बसेको छ है, यहाँ बिच कोठामा। अनि यता हो फाइनल्ली हाम्रो दराज। गल्यो भाइ, बिचरा भाइलाई देखेर त मलाई माया लागेर मर्न आँटिसक्यो म।
ल यहाँ बसेर खाऊ।
दाइलाई भाइलाई देखेर मलाई माया लागिसक्यो। ल लिनु।
यो थाल मेरो, यो दाइ खाने।
अँ दाइ चाहिँ थोरै खानुहुन्छ नि, त्यो दाइलाई मैले थोरै नै ल्याइदिएको।
ल
नुन पनि पर्दैन।
चटपटे नै मन पर्दैन भन्नुहुन्छ।
सिनो चाहिँ हाल्दैछ कि हो? चटपटी मन पर्दैन?
चटपटे मन पर्दैन दाइ, मैले चिया र भुके ल्याएको छ, भुके दिन्छु ल।
चटपटी मन पर्दैन भने त्यता हाले।
भुके मन पर्दैन? ए दाइलाई भुके पनि मन पर्दैन, त्यसो चिया मात्रै खानु नि त, चिया मात्रै खानु। चिया पकाउनु के अरे भइसक्यो, यो सबै सेट भइसक्यो। मुनि छ नानी। ए हाम्रो हुड पनि लागिसकेको छ हेर्नु। अनि यो हुडमा चाहिँ यो दुई ठाउँमा चाहिँ लाइट लाग्छ कि, यो दुई ठाउँमा चाहिँ लाइट लाग्छ। अनि यो सिसा भयो, ऐना हेर्नु त लु, हेर्नु त हाम्रो दराजको लुक्स लु कस्तो दामी लु। म सिधा पनि देखाइदिनु पर्यो, हेर्नु कस्तो दामी देखियो त लु, बा यस्तो दामी देखियो दराज।
अब आरजिबी लाइट पनि झन् राम्रो देखिन्छ एकदमै।
अझ यो भिडियोमा भन्दा नेचुरलमा राम्रो देखिएको कि, भिडियोमा भन्दा अझ नेचुरलमा राम्रो देखिएको कि
उयो सिसामा लागेको फिङ्गर प्रिन्ट चाहिँ जाँदैन।
है भाइ, कस्तो राम्रो आँखाले हेर्दा
हो।
उसले गर्ने त्यो पुस्ता चाहिँ स्प्रेले
ए त्यो ल्याउनु पर्यो, कोलिङ ल्याउँदा हुन्छ।
कोलिनले।
कुलिनले गर्ने।
मामु मैले ल्याइदिनु न चटपटे, ल्याइदिनु न,
हजुर भुइँमा छ, म अटेन कि, अनि एकैचोटि मैले तिनवटा खप्ट्याएर बोकेर आएको।
यहीँ बाहिर ल्याइदिनु न।
ल म बाहिर बोलाउँछु नि त ल। ल यहाँ खाँदै हुनुहुन्छ खाजा। यहाँ हेर्नु लुगाको विचित्र छ साथीहरू, यो लुगा सब पटेर यहाँ दराजमा राख्नुपर्ने। दराजमा राखेर टक्क चाबी लाउँछु, न मेरो लुगा कसैले झिक्न सक्छ न मेरो लुगा कसैले खोल्नु सक्छ
चाबी खोल्नु पनि डेन्जर छ त्यो, एउटा चाबीले मात्रै यो ढोका खोलिँदैन, चारवटा चाबी लगाएपछि मात्रै खोलिन्छ अरे।
है।
चाबी खोलेर।
अँ चारवटा त जस्तै।
ल यसमा चाहिँ छिस्किने छ है, विचार गर्नु नि, फेरि ढोका आएन भनेर मजाले तान्नु भयो भने छिस्किनु खुस्किन्छ नि फेरि।
पाँचवटा।
ए हो र, यहाँ एउटा छ चाबी, यहाँ एउटा छ, अनि यो एउटा छ, अनि यो कसो अरे दाइ?
खोल्नु त
अँ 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 आयो।
खोल्नु भयो नि, तान्नु ढोका आयो नि, अब यो ढोका आउँदैन नि फेरि, भित्र छिस्किने तल र माथि नै छ।
ए अँ यहाँ छ नि, ए अँ यहाँ छ नि त। ए माथि पनि छ। अब चाहिँ म पनि चटपटे खाँदैछु साथीहरू होइन, म चाहिँ भाँडैमा खाँदैछु।
चिया खान है, त्यतिकै नजाउने। अनि यहाँ कहाँ चिया खान?
चिया पकाउँदैछ, बस्नु न। यहाँ चिया पनि बसाएँ, म चाहिँ ढिलो आएँ। मासु हो,
त अलिकति खाउँ।
खालि चोर्न आइपुग्यो होइन। जतिखेर मेरो चोर्न आइपुग्नु हुँदो रहेछ हौ। यसो यसो गर्नुहुन्छ चोरिहाल्नुहुन्छ, यसो यसो गर्नुहुन्छ चोरिहाल्नुहुन्छ।
खै हात धुन।
बाहिर होला ऊ तल
हात धुने साबुन उठ्यो यहाँ छ त, ह्यान्डवास छ, वा तल साबुन छ।
माथि टेबलमा,
हजुर दाइ
अरूभन्दा पनि मेरो एउटा मटन गरेर यहाँ अड्केको छ क्या।
माथि टेबलमा पनि त्यो खुट्टा लाउनु पर्ने थियो भाइ। ए खुट्टा हाल्यो त्यो ऊ ओछ्याउने
ए त्यो भन त रुबी।
साथीहरू। अब माथि दराज पनि देखिहाल्नु होला, एकदम दामी सेट भएको छ। अब लुगा पट्याउनु बाँकी नै छ।
अब एकचोटि फेरि देखाउँछु।
म तपाईँहरूलाई अहिलेसम्म मजाले देखाउँछु फेरि। अब म
आज त यस्तै भयो होइन।
यहाँ चिया पकाएर दाइहरूलाई दिन्छु ओर्छु। दाइहरू पनि अब जानुहुन्छ अरे, काम सक्यो दाइहरूको पनि। त्यही भएर म छिटो गर्छु। चिया खाइसक्यो, चटपटे खाइसक्यो, सबैजना खाइसक्नुभयो। मेरो त ओर्सी पनि सक्यो, यो
बहिनी म आउँछु।
ओर्सी पनि सक्यो, छिटो खाइहाल्छु। ल साथीहरू, अब यहाँनिर चाहिँ मैले अब माथि दराज पनि भइसक्यो होइन। अब चिया पकायो अरे, दाइहरू सबैजनालाई दिएँ। मेरो त चटपटे पनि ओसेर पिरिक्क भएछ। माथि ऊ के गर्दा गर्दै यता चिया पकाएर पकाएर ऊ खायो अरे। अब खाना पकाउनु पऱ्यो साथीहरू होइन। खाना पकाएर माथि त्यो खाटमा लुगा डङ्गोर थुप्रेको छ, त्यो खाटको लुगा मिलाउनु पऱ्यो। ए मेरो छोरो के गर्छ आयो, के गर्दैछु राजा? सरसफाइ गरेको। यसमा आरीमा हाल न यहाँनिर। यो आरीमा कसले
आयुष होइन, हामीले काम नगरेपछि खाना त मिल्छ कि मिल्दैन पनि होइन, काम त गर्नुपर्छ। मान्छे लुगा
को चाहिँ त्यतिकै बसेको छ? म पनि त भित्र कामै त गरिरहेको छु, खाना पकाउनु पर्ने अब मेरो पनि
आएर हामी लुगा पनि मान्छे कहाँबाट आएर कसो गरेर लुगा पनि फुकालेको छैन, गरेको
हो कि होइन भन त। आयुष मामु चाहिँ भित्र काम गरेको छु कि छुइनँ?
आयो।
अनि मामु भित्र काम गर्दैछ, रुबीसँग बोलेर सकिँदैन साथीहरू। जे भन खालि मलाई मात्रै मै काम गर्ने पैसा, मैले काम गर्ने, म त कति नै बसिराखेँ जस्तो हौ। म यहाँ लुगा फेर्न नभएर भर्खर गएर माथि गएर लुगा फेरेर आएको। काम त सबैजना गरिरहेको थियो। मुवाले पनि त उता आरीमा त्यत्रो सामान उठाइदिएर जानुभयो। मुवाले उठाउनु भएन त, मुवाले चाहिँ काम गर्नुहुन्न त, बोलिहाल्नु त प्याच्चै काम नगरे त मामै मिल्दैन कि भनेर। अचम्म, बसिराख्नु माथि गएर जानु ओछ्यानमा, म उही ल्याइदिन्छु चिया भात, मुवालाई पठाइदिन्छु म। मुवा तपाईँको छोरीलाई काम धेरै भएर उहाँ खाटमा राख्नु, अनि चिया सिया भात सात सबै उतै लगिदिनुपर्छ। काम नगरी माम मिल्दैन अरे।
साँझमा हल्ला गर्छु त्यहाँदेखि हो।
कस्तो बोलेको त हौ, अनि काम नगरी माम मिल्दैन अरे। म पनि भित्र कामै त गर्दैछु, म भित्र कामै गर्दैछु।
बुढाले उ लगा त हल्ला नगर त साँझमा।
भात मैले पनि त भात नपकाए त खानुहुन्न होला नि त।
अहिले पनि कुकुर बिरालो जस्तो गर्छु।
अनि के जस्तो गर्नु, कुकुर बिरालो जस्तो तपाईँको छोरी नै बाजेको बाजे गर्नुहुन्छ जतिखेर मसँग। कहाँ गयो ठेकुवा?
पनि भ्याएन। त्यो साङ्ली पनि लगाइदिए है, साङ्ली पनि लगाइदिनु त्यो।
ल चढोस् पहिला। हेर्नु साथीहरू माथिको हालत कस्तो छ होइन। अब खानासाना पकाएर माथि मिलाउनु छ।
म त आयुषसँग बोलिरहेको थिएँ, आयुषसँग बोल्दाखेरि म
जोसँग बोले नि त्यस्तो चाहिँ बोलिँदैन कि घरमा भनेको काम भनेको सबैले गर्ने हो। मुवाले पनि त्यत्रो आरीमा सबै फोहोर त्यो दाउरा साउरा उठाएर माथि आएर बस्नुभएको, तपाईँलाई चाहिँ फोहोर त उठाएर त्यो फाल भन्नुभएको नि त। मेरो काम भिन्दै छ, भात पकाउनु पर्ने, यहाँ माथि लुगा मिलाउनु पर्ने, अनि त्यसै ग्याङ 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 गरेको गरेँ। अब यहाँ पनि छ साथीहरू काममा पनि सबै लुगा पनि मिलाउनु छ, यो थाल बटुकाहरू यो सबै दराजमा हाल्नु छ। अनि यहाँ हेर्नु न यहाँ कोठाको गति यस्तो छ अहिले कोठाको गति ग्रास।
हिजो कति राम्रो बनाएको थियो कोठा, लास्टमा आज जस्तो आएको त्यस्तै। अब यहाँनिर साथीहरू होइन, अब यहाँनिर हाम्रो चाहिँ एउटा बल आउँछ टुक्कसँगले, अनि यो पनि यहाँ आउँछ।
के त भने बत्ती लगाउनुपर्छ।
अनि मैले अघि पनि भनेको थिएँ होइन, के भनेको थिएँ भनेदेखि दराज भनेको मैले मार्केटमा पनि गएँ होइन, मार्केटमा पनि बुझेँ मैले दराज चाहिँ अब किनभने हेरियो, मैले मार्केटमा गएर दराज हेर्दाखेरि भनेको कस्तो थियो भनेदेखि कविता पनि हाँसेको, म पनि हाँसेको, बाहिरबाट हेर्दा यस्तै थियो, सेम सेम यो हेर्नुहुन्छ नि।
हेरियो मार्केटमा
अनि अलि अगाडि त बाहिरबाट हेर्दा होइन कतिमा खिचिरहेको छ यस्तो वानमा खिच्दा एकचोटि
अहिले 05मा खिचेँ, अघि 1मा खिच्दा अलिक पर जानुपर्छ।
ल ल साथीहरू के हो भनेदेखि मैले के भनेर आएछु यो कुरा भनेदेखि मैले यसपालि दराज बनाउँदाखेरि अब यसको खर्च त अब नभनौँ होला होइन, खर्च त एकदमै धेरै पनि लागेको छ, थोरै पनि लागेको छ, ठिकै हो। खर्च भनेको गरेपछि भइ नै हाल्छ, त्यो नर्मल कुरा हो। तर मैले चाहिँ के भन्न खोजेको भने खर्च जसले पनि गर्छ, भोलि तपाईँहरूले पनि घर बनाउँदै हुनुहुन्छ, भोलि कोठाहरू पनि डेकोरेसन गर्दाखेरि तपाईँहरूले पनि खर्च गर्नुहुन्छ, किनभने यतिको दराजलाई बनाउँदाखेरि भनेको खर्च त हुन्छ, किनभने सबैभन्दा ठुलो कुरो खर्च हो। तर खर्च गरिसके पछाडि मैले भन्न खोजेको के हो भनेदेखि मेन एउटा हुन्छ नि काम, जुन एउटा आफूले हेर्दा पनि ओहो राम्रो खालको, मैले मेरो दराज राम्रो भन्न खोजेँ होइन, मैले के भन्न खोजेको भनेको मार्केटको दराज र घरमा बनाएको दराजमा चाहिँ धेरै फरक हुँदो रहेछ।
चित्त बुझ्ने
यो कुरा चाहिँ बुझ्नु। यो कसरी बुझ्नु भनेदेखि अर्को कुरा यो यहाँ आइज त, यहाँ आइज। यो छ नि यो चाबी, यो चाबी अस्ति हामीले मार्केटमा गएर पनि हेऱ्यौँ, किनभने मलाई पनि लाग्यो बा हाम्रो दराज चाहिँ अलिकति अब महँगो कस्टमा बनेको हो र बा बाहिरको दराज चाहिँ अलिक सस्तो पाउँछ कि भनेर यसो गएर हेरेँ। मैले 2-4 दिन अगाडि हेर्दाखेरि चाहिँ मैले के देखेँ भने बाहिरबाट हेर्दा यस्तो राम्रो छ, कविता जाउँ न भित्र गएर हेरौँ न कस्तो छ बा हाम्रोमा अलिकति अब हुन्छ नि त काम गर्नेले बा अलिकति हामीलाई कमजोर गराएको हो कि बा हामीलाई चाहिँ अलिकति सामानमा अब यताउति गरे हो कि जस्तो चाहिँ फिल लागेर चाहिँ मैले गएँ। गएर हेरेर यस्तो निकालेको त पहिला कुरा त यो निकालै के भयो खक्लाक्क आयो होइन।
खक्ल्याक्क
अब त्यो नाम म अनि त्यसरी अर्को कुरो यहाँको यो छ नि यो चाहिँ कस्तो हुँदो रहेछ नि, यो मोटोबाट देखाउने अनि यताबाट पातलो हालिदिने, अनि यो भित्रको यो पनि थिएन, कलर पनि थिएन, अनि यो भित्रको यो जुन छ नि यो
कलर लगाएको थियो होइन, यो चाहिँ फर्माइका हो तर त्यसमा चाहिँ कलर लगाएको थियो।
कलर लगाएको थियो। अनि त्यही भएर अनि अर्को कुरा मैले यो ढ्याक्क लाग्दाखेरि कस्तो छ भने यो चाहिँ अब हाम्रो यस्तो यो चाहिँ कस्तो यस्तो यस्तो यो आफै जान्छ यो होइन, यतिकै आफै जान्छ यो आफै लाग्छ यो ढोका, यसलाई केही गर्नु पर्दैन, अब भरेसम्म यो आफै लागिरहन्छ है। तर त्यसको चाहिँ के गर्नु पर्थ्यो, स्वाट्ट खोल्ने ड्याममा लाउनु पर्छ अनि अलिक गरेर थिचेर अनि अलिक यस्तो दिनु पर्थ्यो, यो चाहिँ गर्नु पर्दैन।
त्यसो गर्नु हुँदैन अरे, नगर्नु, अहिले नयाँ पनि छ कि।
मैले भन्न खोजेको यो दराज राम्रो भन्न खोजेँ होइन, यो मेरो दराज राम्रो भन्न खोजेँ होइन।
अब हेर्नु त दराज भएपछि कति राम्रो देखियो,
मैले के भन्न खोजेको भने यदि बजारबाट यदि कोही किन्दै हुनुहुन्छ भनेदेखि बुझेर जानेर किन्नु होला, भएन छ भने गाउँकै कतैको मिस्त्री खोजेर अलिकति राम्रो मिस्त्रीलाई बरु 2-4 हजार रुपियाँ एक्स्ट्रा दिएर हुन्छ कि फकाएर हुन्छ कि चिया नास्ता खुवाएर हुन्छ कि उसलाई नै लगाउनु होला भन्ने मैले बरु घरमै बनाउन बेटर मैले भनेको हुन्छ नि।
बरु घरमै बनाउँदा बेटर।
मान्छेलाई कन्फ्युज हुन्छ के, मान्छेको हातमा पैसा छ हुन्छ म गएर दराज गएर लिएर आऊ कि होइन, हुन्छ लु लु
तपाईँ भिडियो इन्ड गर्नु कि म गएँ ल उयोमा।
ल। अनि मान्छेको चाहिँ तनाव हुन्छ के, अब के हुन्छ भनेदेखि ला अब मसँग त पैसा छ, मैले 50,000को दराज किन्न आँटेको, 60,000को दराज किन्न लागेको, कसैले त 1 लाख 1.5 लाख 2 लाख 3 लाखको दराजहरू किनेर होइन घरमा लगेर एउटा हुन्छ नि त सेटल गराउन खोज्नुहुन्छ, कतिजना बजारमा कुद्नुहुन्छ, ए घरमा बनाएको भन्दा त बजारमा नै राम्रो पाउँछ भन्नुहुन्छ। तर मैले आज चाहिँ के अनुभव गरेँ भने, मैले आज खुद अनुभव गरेको यो दराज बनाउँदाखेरि के गरेको भने घरमा बनाएको दराज चाहिँ राम्रो देखिँदो रहेछ।
बेटर।
अब यसले कतिको टिक्छ त्यो चाहिँ अब भविष्यमै थाहा हुन्छ, अब भोलिको दिनमा नटिक्न पनि सक्छ, अब त्यस पछाडि म बेग्लै कुरा भन्छु। तर अहिले चाहिँ मेरो लागि चाहिँ यो मलाई यो भारी यो बोक्दा पनि उहाँ दाइको अब यो दराजले गर्दाखेरि दाइको बिचरा हात पनि उयो भयो होइन, घाउ भयो होइन, ब्लिडिङहरू पनि भयो, टाउकोमा लागेर टाउको पनि यति काटियो दाइको होइन, धेरै कुराहरू नोक्सान भयो। मैले त्यो क्लिप चाहिँ पिल्छियो, यहाँदेखि यहाँसम्म पिल्छ्यो, किनभने यो ल्याउन माथि एकदमै मुस्किल गरेर ल्याएको, मेरो खुट्टा पनि यहाँनिर भेटी नै रहेको अलिकति होइन, तर मलाई चाहिँ त्यस्तो धेरै चोट लागेन, तर दाइ र भाइलाई चाहिँ एकदमै लाग्यो।
पिल्छ्यो।
अनि यहाँबाट भाइ पनि झन्डै झन्डै अब यहाँनिर यसले भेटेर भाइको पनि घुँडा पनि अलिकति पिल्छ्यो। भनेपछि त्यस्ता चिजहरू हुन्छ, यो चाहिँ एकदम भारी भएको कारणले। तर अर्को भनेको हामीले बजारबाट ल्याएको चाहिँ दराज चाहिँ एकदम हल्का, एउटा यो चाहिँ एकदमै गाह्रो।
एउटा मान्छेले उठाइन्छ, दुईजनाले उठाइन्छ,
यसले हेर्नुहोस् साथीहरू, फोहोर अहिलेसम्म फालेको छैन है यो दराज नयाँ भएर। अहिले अब यो दराज चाहिँ टक्कसँगले यी यसरी आफै लाग्छ, हेर्नुहोस् है, लाग्यो अब आफै लाग्छ त्यो टक्कसँगले ट्याक्कसँगले यी यसरी लाग्यो, अटोमेटिक लाग्यो यो।
हामी छोड्दैन कोही भने नि लाग्छ।
अनि अर्को कुरा चाहिँ अनि अब धेरैजनाले भिडियो हेर्दै हुन्छ होला यो दराज त किन देखाएको, घरको पर्सनल कुरा दराज नदेखाएको हुन्थ्यो भनेर आज नयाँ भएर मात्रै देखाएको हुन त भोलि पनि देखाउँदा केही हुँदैन, किनकि हामी घरमा यता त्यो हुन्छ नि त एउटा डरलाग्दो एउटा हुन्छ त्यो कुनै कुराहरू हामी राख्दैनौँ घरमा, हाम्रो घर जहिले पनि लुगाले मात्र भरिएको हुन्छ, इम्पोर्टेन्ट सामान हाम्रो घरमा कहिले पनि हुँदैन, किनभने हामी अब घरमा कहिले पनि इम्पोर्टेन्ट सामानहरू केही पनि राख्दैनौँ, त्यसले गर्दाखेरि हामीलाई कुनै कुराको डर पनि हुँदैन। राख्ने भनेको यसमा लुगा मात्र हो, अरू भनेको यस्तै अब थोरै थोरै कुराहरू हुन्छ, त्यो पैसा सैसा यता त्यो इम्पोर्टेन्ट कुराहरू त हाम्रो घरैमै हुँदैन, त्यो त लेखेर राखेर हुन्छ, अहिलेसम्म हामीले जानेको पनि छैन घरमा राख्न, त्यसैले डराउनु पर्दैन, त्यस्तो गाह्रो हुँदैन, हुने भनेको यति नै हो।
अनि हाम्रो गेमिङ च्यानलमा पनि छिटो भिडियो आउँदैछ, सबैले हेर्नु।
अनि हाम्रो गेमिङ च्यानल पनि अब छिटो भिडियो आउँदै गर्नु, धेरैजनाले हाम्रो गेमिङ च्यानल पनि सब्सक्राइब गरिदिनु भएको छ, एकदम धेरैलाई धन्यवाद। अनि अब हाम्रो गेमिङ च्यानल चाहिँ हुन्छ अब कान्छी बसेर टेक्निकल गर्ने च्यानल पनि यो ठाउँै हो। अब यसमा अझै अलिकति धेरै छ, अब यहाँ के के राखौँ के के गरौँ भनेर त्यो चाहिँ कमेन्ट बक्समा भन्नु होला तपाईँहरूले होइन। यहाँनिर चाहिँ के राखौँ के सजाउँ होइन, यहाँनिर चाहिँ एकदम राम्रो राम्रो बनाएको छ, यसरी बनाएको छ टक्कसँगले। यहाँनिर चाहिँ अब डलहरू राख्ने हो कि ठुल्ठुला डलहरू के के हुन्छ, अब यो चाहिँ अब राख्नु पर्यो भन्दैछु होइन। अब यहाँनिर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है, अब यहाँनिर चाहिँ तपाईँहरूले एकदम राम्रो भन्न सक्नुहुन्छ।
आइपुगेर।
यहाँ यस्तो चिजहरू राख्छु म होइन, अब अहिले त अब सम्भवै छैन, अब पछि। अब ल साथीहरू कस्तो देखियो रुम, अब यसलाई चाहिँ भोलि म फिनिसिङ गरेर तपाईँहरूलाई म देखाउँछु। दामी छ है आयुष, कस्तो लाग्यो तिमीलाई?
राम्रो।
यो लुगा त यस्तै यस्तै भइहाल्यो। हँ?
राम्रो लाग्यो।
ल कन्टिन्यू भ्लग होइन। अनि यो ऐना पनि दामी ल्याइदिनु भएको छ दाइले होइन। एकदम यो ऐना चाहिँ मयुरको हो, मयुरको अरे, मयुरको भनेको चाहिँ एकदम राम्रो ऐना हुन्छ अरे।
डह्रो हुन्छ।
दह्रो त हुँदैन साथीहरू, दह्रो चाहिँ सबैभन्दा कपालो हुन्छ, तर राम्रो चाहिँ फेरि अति राम्रो हुन्छ ऐना। यो मयुरको भन्दा राम्रो ऐनै हुँदैन अरे, मैले पनि सुनेको। अब अझै काम छ, अब बिजुलीको काम गर्नु छ, बत्ती लगाउनु छ, यहाँ बत्ती लगाउनु छ, अनि त्यसरी यता पनि बत्ती लगाउनु छ, अनि यो कोठाभरि वरिपरि आरजिपी लगाउनु छ, अनि त्यसरी अनि यस्तै यस्तै हो।
यहाँ माथि बत्ती लाउनु छ।
अब अरू केही छैन। ल आजलाई बाई बाई, त्यही हो, भोलि भेटौँला फेरि नेक्स्ट भिडियोमा। अब त्यस्तै त्यस्तै हो। ल बाई बाई, बाई बाई।